So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ म होइन एउटा मेन्टालिटीको बारेमा कुरा गर्छु। मेन्टालिटी भन्दा नि ह्युमन साइकोलोजीको बारेमा कुरा गर्छौँ। के हो भन्दाखेरि टाइटल दिएर थाहा भइसक्यो होला क्या। हामी प्रायः जस्तोले होइन आफ्नो लाइफ हार्ड बनाउँछौँ क्या, जानी जाने आफूले नै हुन्छ नि। We tend to make our life harder than it should have been, if that make sense. मतलब कसरी भन्दाखेरि होइन, यो धेरै ओभर थिङ्क गरेर क्या, बेसिकली भन्नुपर्दाखेरि धेरै ओभर थिङ्क, 100मा 98% जतिजना सबैजनाले होइन एकदम प्रायः जस्तो हामीले भनौँ न सबैजनाले क्या केही प्रब्लम आउने बित्तिकै एकदम धेरै प्यानिक गरेर, एकदम ओभर थिङ्क गरेर होइन एकदम चाहिनुभन्दा धेरै नै बढुवा दिने क्या, चाहिनुभन्दा धेरै नै लेभरेज दिने त्यो प्रब्लमलाई। अनि त्यसपछि झन् स्ट्रेस्ड हुने, झन् यसलाई जति हार्ड हुनुपर्थ्यो नि त्योभन्दा डबल हुन्छ क्या, हुन्छ नि। अलिक सिम्पली वेमा सल्भ हुने कुराहरू होइन, जस्ट because तिमी ओभर थिङ्क गर्छौ भने होइन त्यो कुरा झन् ठुलो, झन् एकदम ठुलो प्रब्लम जस्तो देखिन्छ क्या, हुन्छ नि। यस्तो टाइपको मतलब सबै यो मेन्टल गेम हो रहेछ क्या। तिमीले कसरी ह्यान्डल गर्छौ कुराहरूलाई, कसरी प्रब्लमहरूलाई ह्यान्डल गर्छौ होइन, कस्तो रूपमा हेर्छौ, कस्तो पर्सपेक्टिभमा हेर्छौ क्या जेनरली कुराहरूलाई, कुनै सिचुएसनहरूलाई कुन चाहिँ पर्सपेक्टिभमा हेर्छौ, कस्तो नजरबाट हेर्छौ, त्यो एकदम म्याटर गर्दो रहेछ क्या। र म पनि यहाँ बसेर पुरै ज्ञान चोदेर त्यो हुन्छ नि यस्तो हो उस्तो हो भनेर भन्न खोजेको होइन क्या। जे होस् पहिलाको हेरेर होइन अहिले आएर यसो हेर्ने हो भने मेरो वर्ल्डलाई हेर्ने भ्यू नै चेन्ज भएको छ, पर्सपेक्टिभै चेन्ज भएको छ क्या। त्यो कति कुराहरूमा एक्सपोज भएर पनि होला होइन। अनि त्यही हो, ग्रो अप, इभेन्चुअली ग्रो अप गर्नु नै पर्दो रहेछ, ग्रो अप हुनु नै पर्दो रहेछ। प्रायः जस्तो हामी यस्तै गरिरहेछौँ हुन्छ नि। कुनै प्रब्लम छ होइन, त्यो प्रब्लम जतिको प्रब्लम भनौँ न जतिको डिफिकल्ट हुनु पर्थ्यो नि त्योभन्दा धेरै नै डिफिकल्ट बनाइरहेको छौँ क्या। मतलब हुन्छ नि मान्छे केटाहरूलाई अहिले नै पुरै खतरा बडी चाहिएको छ होइन, पुरै जिम गएको एक हप्ता नै भएको छैन, अहिले नै एकदम हेर न मेरो चेन्जेसहरू आयो कि आएन ह्यान त्यान भनेर उयो गर्ने। मलाई थाहा छ है, it's good to be optimistic होइन, अप्टिमिस्टिक हुनुपर्छ होइन, अलि एक्साइटेड हुनुपर्छ, तर फास्ट रिजल्ट नखोज्ने क्या, ओभर थिङ्क नगर्ने, जुनै कुरामा नि ओभर थिङ्क क्या। त्यो ओभर थिङ्क गरेर जतिखेर पनि ऐनामा हेरेर पुरै भेन्स आयो कि आएन ह्यान त्यान भन्नुभन्दा बरु केही ए मेरो काम के हो भन्दाखेरि उठ्ने हो होइन, हेल्दी खाने हो, जिम जाने हो, अलि अलि जिम जाने हो, अनि त्यसपछि त्यही पानी धेरै पिउने हो, यिनीहरू कुराहरूमा फोकस गर्ने डाइरेक्ट सिधै, अनि यत्तिकै गेन हुन्छ नि क्या, गेन हुन्छ नि, त्यो नहुने कुरै होइन। केटाहरू धेरै ओभर थिङ्क गर्छ, मतलब केटाहरू भन्दिनँ है, मेरो पनि बानी छ है, मेरो नि एकदम धेरै ओभर थिङ्क गर्ने बानी छ क्या, प्रायः जस्तो सानो सानो कुरालाई धेरै ओभर थिङ्क गर्छौँ क्या, गर्छु क्या म। अनि त्यसपछि one thing that I been improving on is on this क्या, मतलब is at this, मतलब धेरै ओभर थिङ्क गर्दिनँ क्या अहिले म, गर्न चाहदिनँ जानी जानी नै। आफ्नो माइन्ड कहिलेकाहीँ यसो डुवेल हुन थाल्यो भने होइन, अरू अरू ह्यान त्यान कुराहरूदेखि लिएर पुरै यही हो, माइन्ड बोल्या बोले गर्छ होइन, दिमागमा त्यो भोइसेसहरू बोल्या बोले गर्छ। अनि त्यसपछि अहिले चाहिँ मैले के सिकिरहेको छु भन्दा, के गर्दैछु भन्दाखेरि त्यो भोइसेसहरूलाई पुरै इग्नोर हानिदिने गर्न थालेको छु क्या, हुन्छ नि। जुन चाहिँ आफ्नै दिमागले लजिकली, यहाँ साइडमा यहाँ रेलवे छ होइन माथि, अनि त्यहाँबाट पुरै पुरै ट्रेन गएको आवाज आइरहेछ है, त्यही भएर अलिकति नोइज पोल्युसन होला होइन, जे भए पनि पुरै क्या त्यो लजिकली ब्रेकडाउन गर्ने क्या कुनै कुराहरूलाई होइन, नआत्तिने, प्यानिक नगर्ने, लजिकली कुरा गर्ने, लजिकली दिमाग सोच्ने। त्यो केटीले मेरो मेसेज हेऱ्यो कि हेरेन ह्यान त्यान क्या हुन्छ नि, त्यो केटीले स्टोरी हालेछ कि हालेछ ह्यान त्यान, मेरो बारेमा सोचेको छ कि छैन, कि अर्को केटासँग बोलिरहेछ होइन, यस्तो कुराहरू। Fucking hell, who the fuck cares भन्ने टाइप मतलब हुन्छ नि। यस्तो क्या, लजिकली ब्रेकडाउन गर्ने। त्यो केटीले अरूलाई केटासँग बोल्दैमै त्यो पट्टिन्छ भने होइन, Maybe she might not be the right kind of woman for me भन्ने खालको क्या हुन्छ नि, हल्का उयो क्या, लजिकली ब्रेकडाउन गर्ने जसरी नि होइन। एउटा कुरा मैले के हेरिरहेको छु भन्दाखेरि होइन, त्यो जोडिने मान्छे होइन, त्यो मन मिल्ने मान्छे जस्तो सिचुएसनबाट पास थ्रु गरेर पनि सँगै हुन्छ क्या, हुन्छ नि। तर जो चाहिँ पहिल्यैदेखि नै पुरै त्यो म्याच मिल्दैन नि, त्यो इभेन्चुअली जसरी पनि छुट्टिन्छ छुट्टिन्छ क्या, जति नै एफोर्ट लगाए पनि हुन्छ नि। त्यो हेरेर त मलाई अहिले लाग्छ कि होइन, त्यही हो क्या, लजिकली जे वर्कआउट गर्छ गर्छ क्या, आफ्नो आफ्नो तर्फबाट कोसिस गर्ने हो, तर at the same time overthink गर्ने होइन। ओभर थिङ्क गरेर it fucking makes the work more harder क्या हुन्छ नि। जतिको हार्ड हुनुपर्ने थियो त्योभन्दा धेरै नै हार्ड बनाउँछ पुरै। केटाहरू त्यही हो, कसरी त्यही मैले भने जस्तो होइन, राम्रो बडी बनाउने ह्यान त्यान भनेर पुरै स्ट्रेस लिएर बस्छ, क्यालोरी स्यालोरी ह्यान त्यान। मतलब होइन, म बडी बिल्डर हो भने होइन, यो अलिकति कन्ट्रोभर्सियल सुनेला होइन, म अलिकति बडी बिल्डर हल्का मेरो फिटनेसै पुरै हुन्छ नि गोल हो भने त होइन, म त्यही यत्रो यत्रो क्यालोरिज माइक्रोजहरू सबै क्यालकुलेट गरी गरी खान्छु क्या। तर यदि मेरो गोलै त्यो होइन भने, यदि म हुन्छ नि हेल्दी फिट हुन चाहन्छु, अलिकति ज्याक हुन चाहन्छु होइन, राम्रो बडी बनाउन चाहन्छु, तर त्यस्तो उयो पनि होइन क्या, बडी बिल्डर टाइप पनि होइन भने होइन, obviously it's not smart for me to follow that kind of routine हुन्छ नि। त्यस्तो खालको पुरै ओभर थिङ्क गरेर या धेरै रिसर्च गरेर यत्रो यत्रो कुराहरू इन्टेकहरू त्यो गरेर त्यो कामै छैन क्या, म भन्छु होइन, मेरो यो अनेस्ट ओपिनियन। अझ स्पेसल्ली तिमी अझै बिगिनर छौ जिमतिर ह्यान त्यान होइन, वर्कआउटमा भने त होइन, यो कुरा हेर्ने नै होइन। मेन भनेको दुइटा कुरामा फोकस गर्ने हो, कन्सिस्टेन्सी र डाइट। अनि त्यही डाइटमा पानी पनि पर्छ होइन, पानी पिउने ओर्ने, हाइड्रेसनहरू, हाइड्रेट रहने, यस्तो क्या। मतलब धेरै कम्प्लिकेटेड नगर्ने क्या। बिहान उठ्ने, जुरुक्क अलि केरासेरा खाने, जाने, मर्ने गरेर पेल्ने जिममा, गाँड फुस्किने गरेर, अनि त्यसो आउने, अनि त्यसो फेरि खाने, अनि त्यही हो, पानी पिउने, आफ्नो कामहरू गर्ने ओर्ने होइन, तिमी स्टुडेन्ट छौ भने पढ्ने ओर्ने, अनि त्यसो घर जाने, सुत्ने, मजाले निन्द्रा पुऱ्याउने, सक्यो। धेरै कम्प्लिकेटेड गर्नु नै छैन जसरी नि होइन। होला तिमीले भन्ला कि यत्रो यत्रो माइक्रो न्युट्रियन्ट्स ह्यान त्यान पुरै क्यालकुलेट गरी गरी खायो भने चाँडो गेन हुन्छ भनेर क्या। फकिङ हेल क्या, त्यो चाँडो गेन गरेर के काम, बरु लङ प्रोसेस होस् तर गेन चाहिँ होस् भन्ने टाइपको क्या। मतलब हुन्छ नि, अहिले नै मलाई सिक्स प्याक चाहिएको छैन क्या, अलि 2-3 वर्ष लागोस्, 4-5 वर्ष नै लागोस् होइन, जे होस् बिस्तारै लाने, धेरै त्यो प्रेसर नलिने। मान्छेहरू धेरै नै होइन, तिम्रो कुनै अरू काम छैन भने यदि फिटनेसमा मात्रै फोकस गर्न चाहन्छौ भने त्यो छुट्टै कुरा हो क्या, त्यो तिमीले गर्न सक्छौ होइन। I am not against that at all है, त्यो भनेको गर्नु नै हो। तर यदि तिम्रो अरू पनि काम छ, फिटनेस नि फिट पनि हुन चाहन्छौ तर त्यो नम्बर वान प्रायोरिटी होइन भने होइन, त्यही हो क्या, धेरै ओभर थिङ्क गर्ने होइन जुनै कुरामा नि। फिटनेसदेखि लिएर हुन्छ नि, रिलेसनसिपदेखि लिएर आफ्नो पोटेन्सियलदेखि लिएर सक्सेसदेखि लिएर ओभर थिङ्क गरेर होइन तिम्रो पर्फर्मेन्समा इम्प्याक्ट पार्छ अरे, पार्दो रहेछ क्या। मतलब तिमीले पनि नोटिस गरे होला होइन, स्कुलको बेला होइन, यहाँ गाडीहरू कति तेज गइरहेछ। अघि म होइन यहाँ मेडिटेसन गरेँ त्यतिखेर होइन एक थोपा गाडीहरू आएको थिएन क्या, अहिले भिडियो बनाउनु थालेपछि चाहिँ गाडी नै गाडी आएको आएकै छ। एनिवेज होइन, तिमीले नोटिस गरे होला स्कुलतिर होइन, तिमीले पहिला सानसानो हुँदाखेरि होइन केही प्रोग्रामहरूमा पार्टिसिपेट गर्दाखेरि तिमीले के नोटिस गर्छौ भने होइन, तिमीले गरेको छौ भने एटलिस्ट तिमी जति नर्भस हुन्छौ, जति ओभर थिङ्क गर्छौ नि, तिम्रो पर्फर्मेन्समा त्यति नै इम्प्याक्ट गर्छ क्या तिम्रो ओभर थिङ्किङले। मतलब होइन, यसो सोच क्या, तिमी एक्लै घरमा गिटार बजाइरहेछौ भने होइन, तिमीले प्रोभाब्ली दामी बजाउँछौ क्या होइन, किनकि तिमी ओभर थिङ्क गरेको छैनौ, प्यानिक भएको छैनौ होइन, त्यो तिम्रो ब्रेन हल्का आत्तिएको छैन, तिमी एङ्सियस छैनौ। तर सपोज तिमी त्यही सङ त्यही गिटारमा पुरै 10 जना मान्छेको अगाडि बजाइरहेको छौ र सबै 10 जनाले तिमीलाई हेरिरहेछ भने होइन, अभियसली तिमी अलिकति प्यानिक गर्छौ, अलिकति एङ्सियस हुन्छौ, अलिकति ओभर थिङ्क गर्छौ होइन। अनि ओभर थिङ्क गरेपछि के हुन्छ, अलिकति ओभर थिङ्क भनेछु होइन, अलिकति ओभर थिङ्क भन्ने खालकै हुँदैन, मतलब ओभर थिङ्क गर्छौ बेसिकली होइन। अनि अभियसली क्या त्यसले तिम्रो पर्फर्मेन्समा इम्प्याक्ट गर्छ नि क्या। त्यसले तिम्रो हुन्छ नि कस्तो खालको तिम्रो पोटेन्सियल, तिम्रो एबिलिटी अनुसार तिमीले पर्फर्मै गर्न सक्दैनौ। अनि यही हो, यो किन भयो भन्दा तिमीले ओभर थिङ्क गर्छौ। प्रायः जस्तो मान्छेले हामीले त्यही ओभर थिङ्क गर्छौँ। हाम्रो ह्युमन नेचरै यही हो। हाम्रो दिमागै एकदम इमोसनल छ क्या। आइडियल डे के हुन्छ भन्दाखेरि तिमी उठ्छौ दिनमा होइन, उठ्छौ, उठ्ने बित्तिकै जुरुक्क उठ्छौ, स्ट्रेचिङ गर्छौ, अनि पानी सानी पिउँछौ होइन, अनि त्यसपछि बाथरुममा जान्छौ, अनि पुरै नुहाउँछौ, सावर लिन्छौ, ब्रस सर्स गर्छौ, सबै गर्छौ, अनि वर्कआउट गर्छौ होइन, या तिमी ब्रसहरू गर्छौ, मुखसुख धुन्छौ, स्किन केयर गर्छौ, अनि त्यसपछि वर्कआउट गर्छौ, अनि फेरि गएर नुहाउँछौ, अनि त्यसपछि तिमी आफ्नो काम गर्छौ होइन, गर्नुपर्ने कामहरू गर्छौ, के के तिमीले टु do लिस्टमा राखेको छौ दिनभरिमा होइन, त्यो सबै कामहरू टिक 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 गर्दै जान्छौ। यो हो क्या आइडियल डे होइन। तर यो एकदम सिम्पल छ क्या, तर हामीले चाहिँ के गर्छौँ भन्दा कम्प्लिकेटेड बनाउँछौँ, जस्ट because हामीले इमोसनल छौँ नि त हाम्रो ब्रेन, अनि हामी डिफ्रेन्ट इमोसनहरू फेस गर्छौँ। बिहान उठ्छौँ होइन, ए उठौँ कि नउठौँ दिक्क लाग्दो हुन्छ, तिम्रो एकदम लो हुन्छ क्या, फ्रिक्वेन्सी नै एकदम लो हुन्छ होइन, अनि तिम्रो एनर्जी नै डाउन हुन्छ। अनि त्यसपछि तिमी बिस्तारै एक्सन लिन्छौ, बिस्तारै एक्सन लिन्छौ, त्यस्तो गर्दा गर्दा बल्ल बल्ल बिल्डअप गर्छौ क्या होइन। त्यही हो क्या मेन। तिमीले किन त्यस्तो भयो भने हेजिटेट गर्यो, हल्का अल्छी लाग्यो भने तिमी इमोसनल पार्ट अफ ब्रेनले धेरै सोच्यौ। त्यसको सट्टा बरु जुरुक्क उठ्ने, फक it भनेर, अनि धेरै इमोसनहरू धेरै सोच्दै नसोच्ने क्या, आफ्नो रोबोट जस्तो टाइपको क्या, आफ्नो काम गर्नुपर्ने ठ्याक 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 गर्ने होइन। अनि one thing you will notice कि होइन, at the end of the day तिमी आफूमाथि हल्का प्राउड हुन्छौ क्या, अलिकति हुन्छ नि तिम्रो सेल्फ इस्टिम बढ्छ क्या, किनकि तिम्रो दिमागमा हुन्छ कि ए मैले आज चाहेको टार्गेट राखेको कुराहरू सबै पुरा गरेँ, सबै त्यो बक्सहरू टिक गरेँ भन्ने खालको हुन्छ नि, रिल्याक्स फिल हुन्छ। तिमी अलिकति हुन्छ नि आफूलाई रेस्पेक्ट गर्न थाल्छौ, सेल्फ लभ गर्न थाल्छौ क्या, तिमी आन्सिन हुन्छौ। आन्सिन सिमास्ता, यो भनेको जापानिज वर्ड हो है। यो भनेको एकदम ढुक्क हुने क्या, ढुक्क हुन्छौ क्या हुन्छ नि, त्यस्तो हुन्छ होइन। अनि मलाई त्यही भएर लाग्छ कि होइन, यो एकदम धेरै हामीले यो जान जानी कम्प्लिकेट गरिरहेछौँ। तिमी अहिले 18 वर्ष हुनसक्छौ या 20 वर्ष हुनसक्छौ, अनि तिमीले एकदम धेरै कम्प्लिकेटेड स्ट्रेस लिएर बस्छौ क्या फ्युचरको बारेमा जतिखेर पनि 24 घन्टा, कामै छैन क्या होइन। एउटा एक्सन, आफ्नो एक्सनहरूमा फोकस गर्ने हो, रिजल्ट आफै टेक केयर गर्छ क्या। मेरो नराम्रो बानी चाहिँ के हो भन्दाखेरि यही एक्सन लिनुभन्दा अगाडि नै म एन्ड अफ the रिजल्टको बारेमा सोच्छु, अनि त्यसले गरेर मेरो वर्कै त्यति राम्ररी कम्प्लिट हुँदैन, किनकि म रसमा हुन्छु नि त रिजल्ट पाउनको लागि। मतलब म पेन्टिङहरू गरिरहेको बेला होइन, हबीको बेला होइन, हबी हो नि त मेरो पेन्टिङ, हबीको बेला भन्न आएछ, मेरो हबी पेन्टिङ हो। अनि त्यसपछि पेन्टिङ, कुनै कुरा पेन्टिङ गर्दाखेरि होइन, म मेरो दिमागले के हुन्छ भन्दाखेरि, के सोच्छ भन्दाखेरि, ओहो म यो पेन्टिङ गर्छु, अनि त्यसपछि यो म सोसल मिडियामा हाल्छु, सबैजनाले वो क्या खतरा आर्टिस्ट हो क्या हो भन्ने खालको सोच्छ, ह्यान त्यान भनेर सोध्छु क्या। अगाडि नै मैले त्यो पेन्टिङ स्टार्टै गरेको छैन, त्यही पनि मेरो दिमागमा त्यो चलिरहेको हुन्छ। अनि त्यसपछि म आफूलाई पज गर्छु, अनि यस्तो यस्तो कुरा सोचेर काम छैन भन्ने खालको क्या होइन। यसले केही कामै गर्दैन, यसले झन् झन् मेरो पर्फर्मेन्सलाई डाउन गर्छ, पर्फर्मेन्सलाई स्लो गर्छ होइन, पर्फर्मेन्सलाई एफेक्ट गर्छ भनौँ न राइट वर्ड। अनि त्यो सोचेर अनि म रिल्याक्स गर्छु होइन, आफूलाई अलिक काम डाउन गर्छु, अनि त्यसपछि आफ्नो पेन्टिङमा अलिक ध्यान दिएर गर्छु क्या। मतलब जुनै कुरामा पनि त्यही हो जस्तो लाग्छ क्या सिचुएसन। तिमी त्यो प्रेजेन्टेसन सोचिरहेछौ होइन, या म यार त्यो अगाडि गएर त्यस्तो स्पिच दिन्छु, यस्तो दामी हुन्छ होला भनेर सोच्छौ, अनि त्यसपछि तिमी धेरै ओभर थिङ्क गर्छौ, अनि त्यहाँ गएर तिमी नर्भस हुन्छौ नि क्या, हुन्छ नि, एङ्सियस हुन्छौ नि। तिमी सोच्छौ कि ए त्यो केटीलाई म पटाइहाल्छु ह्यान त्यान भनेर होइन, त्यो केटी, अनि त्यही भएर तिमी चेस गर्न थाल्छौ त्यो केटीलाई, पुरै आफ्नो टाइमहरू पुरै अटेन्सन जति सब त्यो केटीलाई पोख्छौ, आफ्नो लाइफ साइफ पुरै भाँडमा छोडेर क्या। अनि के हुन्छ भन्दाखेरि त्यो केटीले तिमीलाई एकदम डेस्परेट भनेर हेर्छ, अनि त्यसपछि त्यो इन्ट्रेस्टै दिँदैन क्या उसलाई, ऊ तिमीबाट झन् टाढा भाग्छ क्या। मतलब त्यही क्या, धेरै ओभर थिङ्क गर्ने, धेरै कम्प्लिकेट गर्छौँ क्या हामीले आफ्नै इमोसनले गरेर, हामी एकदम एङ्सियस हुन्छौँ होइन। त्यही हो क्या। मतलब म भन्दिनँ कि यसरी आफ्नो आफ्नो यो इमोसनहरूलाई कन्ट्रोल गर्ने ह्यान त्यान भनेर भन्दिनँ क्या। अभियसली क्या, त्यो भने आफ्नो इमोसनहरू कन्ट्रोल गर्ने, यो आफ्नो इमोसनल इम्पल्सेसहरू कन्ट्रोल गर्ने भनेको होइन, अवेर हुनु पऱ्यो। मेन कुरा नै अवेर हुनु पऱ्यो। नेक्स्ट टाइम होइन, तिमी अलिकति रस गरिरहेको छौ होइन, अलिकति हुन्छ नि, सानो कुरा कम्प्लिकेटेड धेरै छैन क्या, त्यही पनि त्यो कुरालाई एकदम स्ट्रेस लिएर झन् ठुलो कुरा बनाइरहेको छौ, हार्ड कुरा बनाइरहेको छौ भने होइन, अलिकति अवेर हो होइन। मैले यो भनेको कुराहरू, यो वर्डहरू होइन, अलिकति दिमागमा राम्ररी सेटअप गर। अनि त्यसपछि त्यो मोमेन्टमा, एक्ज्याक्ट मोमेन्टमा अलिक अवेर हो क्या, ए फकिङ म अलिकति ओभर रियाक्ट गरिरहेको छु होइन, यो इजिली यो सल्भ हुने इजिली हो क्या होइन, त्यही पनि म किन ओभर थिङ्क गरिरहेको छु भने पज गरेर टक टक ब्रेकडाउन लजिकली दिमागमै ब्रेकडाउन गरेर या नोटमा लेख्दा नि हुन्छ। अनि त्यसपछि त्यही हो क्या, गर्नुपर्ने कुरामा फोकस गर्ने हो, रिजल्टहरू भन्दा पनि होइन। आफ्नो पर्फर्मेन्सदेखि लिएर एकदम वरिड भयो भने तिमीले राम्रो पर्फर्मै गर्न सक्दैनौ होइन। तिम्रो ड्राइभिङ लाइसेन्स, ड्राइभिङ टेस्ट छ होइन, अनि त्यसपछि तिमी एकदम धेरै एङ्सियस भइरहेको छौ, एकदम धेरै ओभर थिङ्क गरिरहेको छौ क्या, कामै छैन क्या। बरु त्यही गर्ने हो, बरु आफूले गर्नुपर्ने होइन, ड्राइभिङको ट्रायलहरू दिने हो, ओर्ने हो, अनि त्यसरी प्र्याक्टिस गर्ने हो, अनि त्यसरी पास भयो भयो, पास भयो भने भयो, भएन भने भएन, फक it भन्ने खालको क्या। मतलब म जापान आउनुभन्दा अगाडि होइन ड्राइभिङ टेस्ट दिएको क्या मैले, दुईचोटि दिएँ, दुईचोटि फेल भयो क्या होइन। सुरुमा चाहिँ म धेरै ओभर थिङ्क गरेर सेकेन्डमा चाहिँ यत्तिकै भयो, अब भयो त भयो क्या। मतलब सुरुको बेला चाहिँ म धेरै ओभर थिङ्क गरेको थिएँ, सेकेन्डको बेला ओभर थिङ्कै गरेको थिएँ, त्यही पनि फेल भयो क्या। हुन्छ नि, उकालीमा तान्दै तानेन, अनि बाल भएन। अब के गर्नु त, अब ट्राई गरेको हो होइन, आफ्नो पुरै फोकस जति लगाएको हो, तर भएन। तर तेस्रोचोटि गरे भए चाहिँ हुन्थ्यो कि के थाहा है, जे भए पनि मसँग टाइम नै थिएन होइन। अनि हतार हतारमा मैले ट्रायल दिएको हो, अनि त्यही भएर भएन क्या, मिलेन, निस्केन मेरो लाइसेन्स, त्यस्तो टाइपको क्या। एकदम ओभर थिङ्क गर्ने होइन, बरु आफ्नो रिक्वायर्ड वर्कहरू गर्ने, सक्यो क्या। यो मलाई यो युट्युबमा एकदम धेरै खतरा पपुलर नै हुनु छैन होइन, सब्सक्राइबर मात्रै गेन गर्ने यस्तो छैन क्या। त्यस्तो हो भने म मेरो आइल्सको भिडियो भाइरल भएको थियो है, कति 17K views कटिसकेको थियो लास्ट टाइम I checked. अनि म त्यति नै भाइरल हुन खोजे भए त्यही स्टडीदेखि लिएर पुरै झन् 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 कन्टेन्टहरू हाल्न सक्थेँ क्या, तर मैले हालिनँ, किनकि मलाई त्यस्तो अचिभै गर्नु छैन क्या। मलाई बरु थोरै सब्सक्राइबर होस् होइन, 2K होस्, 10K subscribers होस्, तर हुन्छ नि आफ्नो आफ्नो कुरादेखि सहमत गर्ने खालको लाइक माइन्डेड खालको सब्सक्राइबर्सहरू होस् क्या। म त्यो चाहिँ हुन्छ नि अलिकति भ्यालुएबल हो जस्तो लाग्छ क्या त्यो कुरा चाहिँ, न कि त्यो एकदम हावातालको त्यो 14 वर्षको फुच्चेहरू सब्सक्राइबर भएको मलाई चाहिँदा नि चाहिँदैन क्या होइन, त्यस्तो टाइपको एकदम त्यो। त्यही भएर म त्यो एकदम त्यो हप्तामा या दिनदिनै दिनमा 3-4वटा भिडियोहरू अपलोड गर्ने ओर्ने गर्दिनँ क्या, किनकि म भ्याउँदै भ्याउँदिनँ, भ्याउँदै भ्याउँदिनँ होइन, टाइमै छैन होइन। अनि आफ्नो अनुसार क्या आफूले सकेसम्म गर्ने हो, तर एकदम धेरै स्ट्रेस लिएर एकदम धेरै कम्प्लिकेटेड बनाउने होइन लाइफलाई। जतिको कम्प्लिकेटेड हुन चाहिन्छ नि त्यत्तिकै कम्प्लिकेटेड गर्ने होइन, त्योभन्दा बेसी गर्ने होइन। मतलब हुन्छ नि कस्तो भन्ने आएन, एकदम धेरै स्ट्रेस लिने होइन, फ्युचर के हुन्छ ह्यान त्यान भनेर होइन, मलाई प्रमोसन चाहिएको छ यिनीहरू कुराहरू होइन, एक्जाममा कस्तो आउँछ मेरो रिजल्ट भनेर एकदम स्ट्रेस लिने ह्यान त्यान होइन क्या। फकिङ हेल, बरु आफ्नो काम गर्ने हो, एक्जाम छ भने पढ्ने राम्ररी हो, सक्यो क्या होइन। काममा प्रमोसन चाहिन्छ भने हार्डवर्क गर्ने हो, अगाडि आउने, अलिक छिटो आउने हो, लास्टसम्म काम गर्ने हो, धेरै ओभर थिङ्क गर्ने होइन। त्यस्तो टाइपको केटी छ भने केटी पटाउने हो भने होइन, केटीमा अलिकति इन्ट्रेस्ट छ भने उसलाई आफूले भ्याएको बेला टाइम दिने हो, ओर्ने हो होइन, काइन्ड हुने हो, लभ गर्ने हो, लभ देखाउने हो। अनि त्यस्तो गर्दा गर्दा नि त्यो पचेन भने चाहिँ होइन छोडिदिने हो क्या, धेरै स्ट्रेस लिने होइन। यो कुराहरू सबै हामीलाई थाहा हुन्छ, तर मैले अगाडिदेखि भिडियोको अगाडिदेखि भने जस्तो होइन, त्यही हाम्रो इमोसनहरूले यो कुरा रोक्छ क्या, यो कुरालाई बिर्साइदिन्छ। मतलब हाम्रो इमोसन्सहरू, इमोसनल मेन्टालिटीले, माइन्डसेटले होइन, इमोसनल दिमागले नै यो कुराहरू पुरै थाहा भएकै कुराहरूमा पनि हामीले बुझेर पनि बुझ पचाइरहेको हुन्छौँ क्या। र यहाँ एकदम हल्ला भइरहेको छ है, यहाँ केही यो फोहोर लिने ट्रक आएको छ उता होइन। अनि त्यही भएर म अब भिडियो यतिमै एन्ड गर्छु कि आज अलिकति लामो भिडियो भयो। जे भए पनि मैले सनलाइट लिइरहेको क्या अहिले पार्कमा आएर वर्कआउट पनि गरेँ, जगिङ गर्दै आएको, त्यही भएर भिडियो पनि बनाएको। अब भोक लाग्न थाल्यो, अब घर गएर, मतलब घर मतलब रुम गएर होइन, पुरै ब्रेकफास्टहरू हान्नुपर्छ, अन्डा सन्डा खानुपर्छ, अभोकाडो ल्याएको छु मैले होइन, अभोकाडो एउटा ल्याएको छु, अब त्यो अभोकाडो नि खानुपर्छ, अनि अन्डा सन्डा ब्रेडहरू खानुपर्छ, कफी पिउनुपर्छ। त्यही हो, यति नै हो होइन, मेन पोइन्टै यही हो। अब अर्को भिडियोमा चाहिँ के भिडियो, अर्को भिडियोमा के बनाऊँ बनाऊँ, जे भए पनि बनाउँछु म।